हाई एभ्रिवान, सबैजना नमस्ते। सुसी ट्रेन नेपालमा हजुरहरूलाई स्वागत छ। सो आज फ्राइडे र तपाईँहरूलाई थाहा छ होला, शुक्रबार सुसी ट्रेन नेपालले जहिले जब प्लेसमेन्ट गर्छ। सो आजको यस भिडियोमा हामीसँग एकजना यस्तो विद्यार्थी हुनुहुन्छ जसले चाहिँ लामो समय सुसी ट्रेन नेपाललाई केही कन्ट्रिब्युट गर्नुभयो र एट the same time उहाँले विगत लामो समय ट्रेनिङ पनि गरेर र सुसी ट्रेनिङ नेपालमै उहाँले केही वर्षौँ जस्तो चाहिँ उहाँले काम गर्नुभयो। सो आजको यस भिडियो बनाउनु म एकदम एक्साइटेड छु। सो उहाँ को हुनुहुन्छ, सायद धेरैले तपाईँले थम्बनेल, तपाईँले टाइटल पनि पढिसक्नुभयो र धेरैको उहाँ चाहिँ फेभरेट टिचर पनि बन्न जान्छ र उहाँ पक्कै पनि धेरै नै राम्रो हाम्रो एकजना स्टुडेन्ट प्लस हाम्रो एकजना ट्रेनर प्लस हाम्रो एकदम राम्रो स्टुडेन्ट हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ। सो उहाँसँग मैले भिडियो बनाउँदैछु र उहाँले आज फाइनली तपाईँको दुबईमा सुसीमा जब पाउनुभयो। सो आजको यस भिडियोमा म दुबई सम्बन्धीको भिडियो बनाउँदैछु। म एकदम एक्साइटेड छु, उहाँसँग म केही कुराहरू इन्टरभ्यू लिन गइरहेको छु। सो उहाँको जर्नी लगायतका सबै कुरा हजुरहरूलाई म सोध्न चाहन्छु। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनु, सक्नुहुन्छ भने यो भिडियो चाहिँ सेयर पनि गर्नुहोस्। अब ढिलो नगरिकन म हाम्रो विद्यार्थीलाई इन्भाइट गर्न चाहन्छु। सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु होला। So stay tune.
Hi sir, ल हजुरलाई लड्डु।
ओहो, ल निमा सर, धेरै धेरै धन्यवाद। ल हजुरलाई धेरै बधाई छ, आज तपाईँ दुबईमा फाइनली काम पाउनु भएकोमा।
Thank you so much sir.
सो लड्डु लिएर आउनुभयो रहेछ। ल हेर्नु, यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, यहाँ हाम्रो निमा सरले फाइनली सुसीमा जब पाउनुभएको छ। सो उहाँले चाहिँ राई सरलाई भनेर स्पेसली एसिस्टेन्ट टिमलाई भनेर चाहिँ लड्डु ल्याउनु भएको छ। सो यस्तो लड्डु त कति हो कति। सो अब उहाँसँग म केही भिडियो लिन गइरहेको छु, सबैजनाले भिडियो हेर्नु होला। अलराइट, सबैजनाले देखिसक्नुभयो मसँग को हुनुहुन्छ भनेर अगाडि। सो धेरैको फेभरेट टिचर र धेरैले उहाँलाई रुझाउनु भएको हाम्रो नियरेस्ट हाम्रो निमा सर हुनुहुन्छ। निमा सर, हजुरलाई ल स्वागत छ हाम्रो सुसी नेपालको युट्युबमा।
Thank you sir.
सो हुँदा हुँदै आज फाइनली म निमा सरसँग पनि यो भिडियो सक्सेसफुल भिडियो बनाउनु म उहाँसँग चाहिँ आज यो दिन आइसक्यो। र एनिवे निमा सर, अब हजुर के छ, अब हजुरले सुसीमा जब पाउनुभयो, अब दुबई जाँदै हुनुहुन्छ, हजुरलाई कस्तो के लागिरहेछ र हजुरले त लामो समय चाहिँ सुसी ट्रेन नेपालमा तपाईँले केही कन्ट्रिब्युट पनि गर्नुभयो, के समय तपाईँ काम पनि गर्नुभयो। सो सबै यसो हेरेर के भनिदिन चाहनुहुन्छ, एकचोटि भनिदिनुहोस् न, यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ।
Okay, first of all सबैजना नमस्ते है। जति पनि सुसी नेपालको भ्युवर्सहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई thank you so much भन्न चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मेरो चाहिँ यो आउने 1 तारिक चाहिँ फ्लाइट छ। मैले अलरेडी जब पनि पाइसकेको छु होइन। सबभन्दा फर्स्ट अफ अल त म सुसी नेपालको होल टिमलाई र स्पेसल हाम्रो राई सरलाई thank you so much भन्न चाहन्छु। जहाँसम्म मलाई लाग्छ, म स्टार्टिङमा चाहिँ म यहाँ सुसी नेपालमा आउँदाखेरिमा चाहिँ अब त्यही हो, म एज अ एउटा स्टुडेन्ट भएर आएको थिएँ होइन। त्यो अब थाहा नै छ, मैले 2 महिना क्लास लिएको थिएँ।
हो,
अब मलाई पनि क्लास लिएर अलिकति छिटै जानुपर्ने थियो होइन। त्यो टाइममा त्यस्तै त्यस्तै भयो। त्यस्तो आफ्टर चाहिँ अब तपाईँले नै मलाई होइन, ल निमा सर यहीँ गर्नु पऱ्यो भनेर चाहिँ मलाई यसो हायर गरिसकेपछि चाहिँ म त्यो दिनदेखि चाहिँ मैले कन्टिन्यू गर्दाखेरिमा चाहिँ म्याक्सिमम् लगभग 17-18 महिना मैले यहाँ काम पनि गरेँ होला होइन। एज अ ट्रेनरको रूपमा मैले गरेँ होला।
गर्नुभयो, हो,
र सबभन्दा ठुलो कुरा त मलाई अब एउटा अपर्च्युनिटी दिनुभएकोमा होइन, तपाईँले एउटा अपर्च्युनिटी दिनुभयो, एउटा प्लेटफर्म मलाई तपाईँले क्रिएट गर्नुभयो। मैले त्यो प्लेटफर्ममा मैले काम गरेँ। मैले सायद सकेसम्म आफ्नो साइडबाट मैले बेस्ट अफ the best गरेँ होला, कुनै बेला बिगारेँ पनि होला मलाई होइन, त्यसको लागि म सरी भन्न चाहन्छु।
ठिक छ,
र अर्को कुरा चाहिँ मलाई आफैले आज चाहिँ के प्राउड फिल गर्छु भन्दाखेरिमा चाहिँ मैले यहीँ सिकेर चाहिँ मैले यही जब यही होइन यही स्किलमा चाहिँ मैले जब पाउनु भनेको त्यो धेरै ठुलो एचिभमेन्ट मेरो लागि चाहिँ है।
ठुलो एचिभमेन्ट हो। हजुर, अवश्य पनि।
किन भन्दाखेरि पनि हामीले चाहिँ अब विदाउट स्किल हामी कहीँ गयो भने त त्यो अभियसली नै हो त्यो त होइन। अब हामीले अहिले धेरै केसेसहरू आइरहेको हुन्छ होइन। अब बाहिर हामी विदाउट स्किल गयो भने त गाह्रो हुन्छ त्यो होइन, भनेको स्यालेरीहरू पाउँदैन हामीलाई होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले चाहिँ विथ स्किल गयो भने चाहिँ एकदम बेस्ट अफ the best हुनेछ होइन। हामीले भने जस्तो स्यालेरी पनि पाउनेछ। र अरू कुरा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरिमा चाहिँ म यहाँ आइसकेपछि चाहिँ म एकदम है म आफै पनि खुल्न थालेको छु होइन। त्यसपछि मैले यहाँको एउटा इन्भाइरोमेन्ट देख्दाखेरिमा अब म जहिले पनि भन्ने गर्छु, हाम्रो यहाँ फ्राइडे फ्राइडे मिटिङ हुन्छ होइन, राजु सरले मिटिङ गर्नुहुन्छ, त्यहाँबाट मैले धेरै कुराहरू सिकिरहेको हुन्छौँ होइन।
हजुर हजुर
राजु सरले बोलेको कुराहरू कुनै बेला म नोटिस पनि गरिरहेको हुन्छु, त्यो कुरा म सेयर गर्छु कति स्टुडेन्टलाई, उहाँले पनि मोटिभेट हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो कुराहरू मैले जहिले पनि म आफै पनि म त्यो रिसर्च गरिरहेको हुन्छ, म आफै पनि त्यो कुराहरू रिसर्च गरेर म कुनै बेला स्टुडेन्टलाई सेयर गर्दाखेरिमा चाहिँ उहाँले पनि अलिकति प्राउड फिल हुन्छ, उहाँले पनि मोटिभेट हुँदो रहेछ होइन। त्यही हो, मैले यहाँबाट लट्स अफ कुरा गेन गरेको छु। आज मैले होइन अब यही लाइनमा चाहिँ मैले जब पाउनुमा एकदम एकदम म थ्याङ्कफुल छु, एकदम खुसी पनि छु म।
अवश्य पनि सबैजनाले सुनिहाल्नुभयो, निमा सर पहिले चाहिँ स्टुडेन्ट भएर आउनुभएको थियो र उहाँले लगभग 16-17 महिना एक वर्षभन्दा बढी उहाँले सुशिष्ट नेपाललाई उहाँले सहयोग पनि गर्नुभयो, उहाँले के यहाँ काम पनि गर्नुभयो र जहाँसम्म लाग्छ उहाँले भनिहाल्नुभयो, उहाँले धेरै नै उहाँले यहाँबाट सिक्नुभयो र आज यही क्षेत्रमा उहाँले काम पाउनुभएको छ दुबईमा। सो त्यही हो, अब भनौँ न कति कुराहरू सोचे जस्तै हुन्छ, कति कुरा ढिलो चाँडो भन्ने हुन्छ होइन, तर अब त्यही हो, म प्रत्येक हाम्रो मिटिङमा पनि भन्दै आएको हुन्छु कि मेरो स्टाफहरूलाई चाहिँ त्यही हो, समय सधैँभरि एउटै हुँदैन, समय आज कहाँ भोलि कहाँ हुन्छ। सो आज निमा सर पनि बाहिर जाने दिन आइसकेको छ, दुःख लागिरहेछ किनभने अब सँगै यत्रो वर्ष काम गर्दाखेरि पनि एउटा कनेक्सन भन्ने चाहिँ हुन्छ नै होइन, अफकोर्स पनि। अनि निमा सरलाई मैले के सोध्न चाहेँ होइन, अब यो करियरमा तपाईँले अब सुसी क्षेत्र नै अब अगाडि बढाउँदै हुनुहुन्छ होइन, अनि के छ अब मतलब फ्युचरमा हुन्छ नि अझै राम्रो राम्रो अब कम्पनीमा हुन त अब तपाईँले राम्रै ठाउँमा काम पाउनुभएको छ, पछि अब के छ दुबई नै बस्ने सोच छ कि युरोप जाने सोच छ कि त्यस्तो के त सोच्नु भएको छ छैन, त्यो चाहिँ के छ त्यस बारेमा चाहिँ?
यस्तो छ, त्यसको लागि चाहिँ अब हुन त मेरो पनि एउटा होइन भिजन छ होइन, अब त्यो पुरा हुन्छ हुँदैन त आफै गर्दै जाउँ होइन।
हजुर हजुर
किन भन्दाखेरिमा अब ट्राई चाहिँ गरिराख्नुपर्छ, कन्टिन्यू पनि दिनुपर्छ, त्यो त अब मलाई थाहा पनि छ होइन। अब म दुबई गइसकेपछि चाहिँ म अब हेरौँ, अब 3-4 वर्ष 8-5 वर्ष कति हुन्छ बसौँ होइन। अब मेरो पनि एउटा भिजन छ, मैले यदि राम्रोसँग होइन त्यहाँ बसेर मैले त्यहाँबाट लट्स अफ कुरा पनि मैले गेन गर्छु नि त होइन, त्यहाँबाट मैले धेरै कुराहरू गेन गर्न पाइन्छ, त्यहाँबाट सिकिन्छ पनि होइन।
अवश्य पनि।
यदि राम्रो आइडिया भयो भने भोलि पर्सि सायद म मेबी अब त्यहाँबाट म सायद युरोप पनि जान्छु होला, त्यो पनि मेरो प्लानिङ छ। अब त्यहाँबाट राम्रै पैसा कमायो भने के त भोलिको दिनमा भनेको म फेरि ब्याक नेपाल भएर न म के बिजनेस गर्छु कि होइन, त्यो पनि प्लानिङहरू छ।
हजुर दुबई नै त्यो पनि गर्न सकिन्छ। औ औ ओ अवश्य पनि, अवश्य पनि प्लान छ, प्लान छ, अवश्य अवश्य।
एउटा सुसी रेस्टुरेन्टहरू खोलेर होइन यसो बस्न सक्छु, त्यो पनि मेरो एकदम त्यो प्लानहरू पनि छ मेरो चाहिँ।
र यो चाहिँ एकदम राम्रो सुनिहाल्नुभयो होइन। र अर्को कुरो एकदम राम्रो सोच्ने सरले होइन, एउटा कुनै पनि एउटा भिजन प्लान छैन भने फेरि होइन गाह्रो छ। र जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ मैले भनिरहेको हुन्छु, एउटा के मान्छेमा एउटा प्लान, एउटा के नै भिजन भयो भने नै मान्छे अगाडि चाहे होला पुग्नु नपुग्नु ठाउँमै छ, तर ट्राई चाहिँ गरि नै गऱ्यो भने अवश्य केही न केही सिकिन्छ कि है। सबैभन्दा ठुलो के छ भने एक्सन, कसैले एक्सन चाँडो लिन्छ कसैले लिँदैन होइन, त्यही हो कि एक्सन लिनुपर्छ र हुनु नहुनु ठाउँमै छ।
यस
र जहिले पनि म मेरो निमा छ, हाम्रो जति पनि स्टाफ हुन्छ, अब 15-16 स्टाफजना हुनुहुन्छ, जहिले पनि मैले चाहिँ फ्राइडे मिटिङमा प्रायः जस्तो भनिरहेको हुन्छु होइन। सायद अवश्य पनि तपाईँले धेरै नै कुरा मबाट सिक्नुभयो होला होइन, किनभने मैले पनि सुसी ट्रेन नेपाल आज यो लेभल आउँदाखेरि मेरो पनि एउटा ठुलो कति ठोक्कर खाएँ होइन, सपना थियो म यो गर्छु त्यो एउटा बिजनेसै गर्छु भन्ने थियो, र त्यत्रो हुन्छ नि ल वर्षौँ मैले पनि बाहिर बिताएर आएँ र आज चाहिँ होस् हरेक लड्दै पढ्दै गर्दै यहाँ आइपुग्यो भने तपाईँले नसक्ने भन्ने अरू कुनै छैन।
यस एकदम सर, एकदम
र उहाँले मात्रै होइन, तपाईँहरूले पनि जति पनि युट्युबबाट हेऱ्यो तपाईँले नै तपाईँभन्दा ठुलो एउटा ड्रिम हो, सपना देख्नुपर्छ होइन।
अभियसली sir.
सपना देख्नु ठुलो कुरा, सपना देख्नु र त्यसप्रति काम चाहिँ गर्नु पऱ्यो क्या तपाईँहरूले, बुझ्नुभयो नि। चाहे त्यो सक्सेसफुल नहुने ठाउँमा, तर सपना देख्नुहोस् र देखेर चाहिँ तपाईँले त्योप्रति चाहिँ काम गर्नुभयो होला भन्न चाहन्छु। ओके, अनि निमा सर, अब हजुरको त अब धेरै विद्यार्थीहरूलाई तपाईँले ट्रेन गर्नुभयो, अब तपाईँ 1 तारिक जाँदै हुनुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जति पनि विद्यार्थीहरूलाई, र अनि अर्को कुरा आउनेवाला विद्यार्थीहरूलाई सुसी ट्रेनिङ नेपाल चाहिँ कस्तो ठाउँ हो यो पनि यसो भनिदिनुहोस् न, किनभने तपाईँले एकचोटि अस्ति फेयरवेल पनि हाम्रो भएको थियो तपाईँको, त्यतिखेर तपाईँले भन्नुभयो कि निमा सरले अन्त्य ठाउँ पनि ट्रेनिङ नाम नखोलाम होइन, अरू ठाउँमा गएर उहाँले ट्रेनिङ पनि लिएको, तर त्यहाँ त्यति राम्रो नभएर चाहिँ एसटिएन सुसी ट्रेनिङ नेपाल आउनुभयो, त्यो बारेमा एक दुई शब्द जोडिदिनुहोस् न।
Yes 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 exactly. Okay, first of all चाहिँ म चाहिँ एसटेनमा जोडिनुभन्दा अगाडि चाहिँ म अरू ट्रेनिङ सेन्टरमा चाहिँ ट्रेन गर्थेँ। मैले त्यहाँ लगभग डेढ महिना मैले त्यहाँ ट्रेन गरेँ होइन। त्यतिखेर म आफ्नै व्यवसाय थियो मेरो बौद्धमा चाहिँ होइन।
हजुर हजुर
अनि then म त्यहाँ ट्रेन गरिसकेपछि चाहिँ मैले बौद्धमा आफ्नै व्यवसाय थियो। अब त्यही हो, सर्च गर्दा गर्दा ठ्याक्कै त्यही राजेश सरकै भिडियो आयो होइन।
हजुर।
त्यो भिडियो आइसकेपछि चाहिँ मलाई अलिकति त्यहाँ मलाई सिकेको, मलाई त्यो केस चाहिँ के भन्दाखेरि मेरो काकाले सिक्नु भएको थियो। त्यो काकाको पैसा चाहिँ त्यो रिफन्ड माग्न जाँदाखेरिमा चाहिँ त्यो पैसा नदिएर चाहिँ म त्यहाँ सिक्न गएको हुँ कि म गइनँ।
ए तपाईँ चाहिँ आफै गएको होइन, त काकाको उतो गरेर चाहिँ उठाउनु पऱ्यो।
म काकाको पैसा लिन गएको खास चाहिँ किन भन्दाखेरि काकाको क्रोसे भिजा लगाइसकेको थियौँ। क्रोको भिजा लगाइसकेपछि चाहिँ उहाँको एक महिना डेढ महिनै क्लास थियौँ, एक हप्ता भएर चाहिँ एक हप्ता भइसक्दैन भिजा लगाइसक्ने क्रोसियाको।
भिजा लाग्यो।
अनि त्यहाँ चाहिँ दिन्छ कि भन्ने आशले हामी चाहिँ पैसा लिन गएको थियौँ खास चाहिँ त्यहाँ है।
हजुर हजुर हजुर।
बरु एक हप्ताको काट्नु बरु त्यसपछि अरू पैसा दिनु भनेर हामी चाहिँ पैसा लिन गएको थियौँ। त्यसपछि उहाँले चाहिँ यस्तो सिस्टम छैन हाम्रोमा चाहिँ अब त्यही हो, तपाईँहरू चाहिँ अब हामीले पेमेन्ट गरिसक्यो रिफन्ड गर्ने सिस्टम छैन हाम्रो चाहिँ। तपाईँहरू बरु कोही एउटा त आफन्तहरू कोही सिक्न चाहनुहुन्छ भने उहाँलाई पठाउनु भनेर चाहिँ त्यसरी म जानुभएको त्यहाँ चाहिँ है।
ए हजुर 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 हजुर।
त्यहाँबाट अब मलाई मन लाग्दा नलाग्दै म त्यहाँ डेढ महिना सिक्यौँ है, सिक्यौँ।
सिक्नुभयो।
त्यसपछि मैले अलिअलि त्यहाँ पनि सिकेँ मैले चाहिँ। त्यसपछि त्यो डेढ महिना सकिसकेपछि म अनि आफ्नै व्यवसाय थियो, पसल थियो। अनि त्यहाँ मैले ल्यापटपमा यसो खोलेर हेर्दा ठ्याक्कै मैले अब त्यहाँ यसो सुसी भन्यो, ठ्याक्कै सुसी हाने कि मैले, ठ्याक्कै सुसी नेपाल आएँ होइन।
हजुर
त्यसपछि तपाईँको भिडियोहरू मैले रिसर्च गरेँ, हेरेँ मैले उता पोर्चुगल बनाउनु भएकोहरू, त्यसपछि यता मैले धेरै कुराहरू मैले रिसर्च गरेँ।
हजुर हजुर। ओ
ठ्याक्कै रिसर्च गर्ने बित्तिकै मलाई अलिक इन्ट्रेस्ट भयो कि अहिले अलिकति इन्ट्रेस्ट जाग्यो मलाई।
ओके ओके।
त्यसपछि मैले अनि म्यासेज गरेँ है, ठ्याक्कै म टिकटकै गरेँ।
हजुर।
अनि म पनि आफ्टर 1 मन्थ चाहिँ म पनि जोइन हुन्छ भनेर भन्दाखेरि ओके सर आउनुहोस्,
तपाईँले त्यहाँ ट्रेनिङ लिएर फेरि ट्रेनिङ गर्नु मन लाग्यो भन्नु।
मन लाग्यो मलाई। त्यसपछि अलिकति त्यहाँ देखिसकेपछि तपाईँको भिडियो हेरेँ नि त मैले, तपाईँको भिडियो त मैले त्यो पोर्चुगलमा बनाएको भिडियोहरू, त्यसपछि अनलाइन क्लासहरू लिनुभएको भिडियोहरू यसो सोचेँ अनलाइन पनि पोसिबल हुन्छ र पोसिबल हुँदो रहेछ भन्ने सोचेँ मैले होइन।
ए औ
त्यसपछि then after यहाँ तपाईँले त्यतिखेर म्याक्सिमम् म आउँदाखेरिमा चाहिँ 5-6 मन्थ भएर रहेछ है खोलेको चाहिँ है।
भर्खर भर्खर खोलेको। ए ओके ओके नाइस।
म 5-6 मन्थ भएर रहेछ खोलेको चाहिँ, ट्याक्कै भिडियो हेरेको। अनि त्यसपछि यसो हेरेको जब प्लेसमेन्ट पनि गर्दो रहेछ। त्यो त एकदम त्यो त होइन मान्छेको लाइफमा ठुलो एउटा त्यो त एच प्लस पोइन्ट हो नि त्यो त।
ठुलो।
त्यो भएको कारणले चाहिँ अनि यसो हेरेँ मैले पनि होइन, ओहो यो चाहिँ एउटा राम्रो प्लेटफर्म रहेछ भन्ने मैले बुझेँ।
हजुर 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 प्लेटफर्म।
त्यसपछि चाहिँ रिसर्च गरेँ, झन् मलाई यति त्यो उस्तो जायो कि त्यो भइसकेपछि अनि ठ्याक्कै मैले चाहिँ दायाँ बायाँ केही सोचेन, मैले ठ्याक्कै मेसेज गरेँ।
हजुर
मैले चाहिँ किनभने त्यो यसो कारोबार सम्हाल्नु भनेको थियो, आफ्टर वान विक म आउँछु सर, म जोइन हुन्छु भनेको। ठ्याक्कै एक महिनापछि ठ्याक्कै फेरि यहाँबाट मलाई मेसेज आयो, मेबी मलाई म्यामहरूले गर्नुभयो कि कसैले गर्नुभयो, सर आज 10 तारिक हो तपाईँ आउनुहुन्छ निमाजी भनेर मेसेज गर्नुभयो। त्यसपछि okay sir, okay ma'am sir भनेर म चाहिँ आउँछु भनेर भन्नुहुन्थ्यो। म ठ्याक्कै 11 तारिक यहाँ आएँ।
11 तारिक अहिलेसम्म तपाईँलाई यादै रहेछ भनेपछि।
त्यो याद छ मलाई, अहिले स्टिल मेसेज पनि छ त्यो होइन।
ओ ओ ओ ओ
म ठ्याक्कै 11 तारिक आएपछि ठ्याक्कै भित्र आएँ, तपाईँसँग भेटेँ। त्यसपछि भेटिसकेपछि त्यही मैले जोइन गरेँ। त्यसपछि स्टार्टिङ मैले क्लास गरेँ।
हजुर, अनि त्यसरी चाहिँ गयो।
त्यसरी चाहिँ गरेँ।
ओके निमा सर, जाँदा जाँदै अब हजुरले के भन्नुहुन्छ जति पनि नयाँ आज तपाईँ यहीँ एउटा सोसिटी नेपाल के कुराहरू भनिदिनुहोस् होइन, र सोसिटी नेपाल कस्तो प्लेटफर्म हो, किन तपाईँले यहाँ त एज अ स्टुडेन्ट पनि भ्यू छ, तपाईँ स्टुडेन्ट पोइन्ट अफ भ्यू र एउटा स्टाफ यहाँ काम गर्ने इन्भाइरोमेन्ट पनि त छ नि त, कतिको लागि त एउटा ठुलो अवसर पनि होला यहाँ काम गर्ने एसटिएनमा होइन, के भनिदिनुहोस् न यहाँ उहाँहरूलाई।
म नयाँलाई भन्दा थोरै मेरो पनि स्टुडेन्टलाई म थोरै है। फर्स्ट अफ अल त त्यही हो, जति पनि मसँग बस्नु भएको छ तपाईँहरू होइन, हुन त जति पनि यो सुस्टी नेपालको जति पनि होइन अब स्टुडेन्टहरू हुनुहुन्छ त्यो हाम्रै स्टुडेन्ट हो सबैजना होइन।
हजुर
अब मसँग जति पनि म डे वानदेखि अहिले मैले 17-18 महिनाको पिरियडमा म जति पनि मसँग बस्नु भएको छ होइन, अब तपाईँहरूले त म आफैले गाइड गरेको होइन, म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ मैले मात्रै ट्रेन गरेको चाहिँ मैले पनि काउन्ट गर्छु नि त। मलाई त स्टार्टिङ बिहानदेखि बेलुकासम्म जहिले पनि काउन्ट गरिरहेको हुन्छ। म 50जना छ कि 56जना छ कि 40जना, म त काउन्ट तपाईँले पनि त्यस्तो डाटाहरू म दिइरहेको हुन्छ नि त।
हो हो हो
जहाँसम्म मलाई लाग्छ मैले चाहिँ 200 भन्दा एबोभलाई मैले ट्रेन गरिसकेको छ है, त्यहाँ मैले काउन्ट गर्दाखेरिमा चाहिँ है।
ट्रेन गरिसक्यो है, हो
अनि त्यही हो, सबैलाई म के भन्छु भन्दाखेरिमा चाहिँ तपाईँहरू सिकेर यहाँबाट जानुहुन्छ भने त्यही हो, हामी एउटा गाइड गर्ने हो, एउटा गाइड देखाउने हो होइन। जहाँ पनि उभिने तपाईँ नै हो है, हामीले बाटो मात्रै देखाउने हो है।
हो हो बाटो देखाउँथ्यो हो।
यदि तपाईँ चाहिँ आफैमा एउटा विन हुन चाहनुहुन्छ भने तपाईँ आफूले गर्नुपर्छ, एउटा बाटो मात्रै देखाउने हाम्रो माध्यम हो होइन।
हजुर हजुर
तपाईँ जित्नु छ भने तपाईँ आफूले गर्नुपर्छ भन्छु म चाहिँ होइन। र अर्को आउने नयाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ अल ओभर नेपालमा है तपाईँले जहाँ पनि हेर्न सक्नुहुन्छ, तपाईँले च्याट जिपिटीमा, तपाईँले चाहिँ गुगलमा होइन।
हजुर
अहिले मलाई जहाँसम्म लाग्छ, मैले चाहिँ किन म यहाँकै स्टाफ भएर म यहाँको स्टुडेन्ट भएर चाहिँ मैले भन्न खोजेको होइन, अल ओभर नेपालमा मैले सबभन्दा नम्बर 1 भनेको चाहिँ मात्र सुश्री नेपाल हो कि है।
हजुर
किन छ भने तपाईँले रिसर्च गर्नुहोस् अहिले होइन, अहिले तपाईँ डिजिटल युगको जमाना छ, तपाईँले एकचोटि गुगलमा जानुहोस्, तपाईँले च्याट जिपिटीमा जानुहोस्, तपाईँ युट्युबमा जानुहोस्, तपाईँले सोसियल मिडियामा जानुहोस् तपाईँ होइन।
हो हो जहाँमा पनि हो
यस्तो हुन्छ जस्तै जहिले पनि यो कम्पनीको प्रोफाइल कस्तो छ, हामी के हुन्छ भन्दाखेरि चाहिँ अलिकति हामी राम्रो देख्ने बित्तिकै हामी चाहिँ हात लगाउन खोज्छौँ कि हामीले बुझ्नु पनि पऱ्यो, रिसर्च गर्नु पऱ्यो कि मेन कुरा त यो कम्पनीको फाउन्डरको, यो कम्पनीको फाउन्डर कहाँबाट आएको छौँ होइन, यो कम्पनीले कतिको मार्केट लिइरहेको छौँ, कति क्वालिटी दिइरहेको छौँ भन्ने कुरा म्याटर गर्छ कि है।
रिसर्च गर्नु पऱ्यो मेन हो। हजुर हजुर ओ हो
म चाहिँ नयाँ आउने यदि कोही आउन चाहनुहुन्छ भने के भन्छु भन्दाखेरिमा चाहिँ है, ढुक्कले तपाईँहरू चाहिँ सुस्टेनेबलमा आउनुहोस्। किन भन्दाखेरि सुस्टेनेबल यस्तो प्लेटफर्म हो कि तपाईँहरूको लाइफ चेन्ज हुन्छ यहाँ 100% होइन 200% भन्छु म चाहिँ है।
ल हेर्नुहोस् त।
त्यो चाहिँ किन भन्दाखेरिमा धेरै इक्जाम्पलहरू छौँ है।
ओके नेक्स्ट धेरै धेरै
तपाईँहरूले यदि हामीले भनेर विश्वास गर्नु भने तपाईँहरूले मजाले युट्युबमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, तपाईँहरूले जति पनि सोसियल मिडिया हाम्रो छ सबैमा हेर्नुहोस् न तपाईँहरूले है।
युट्युबमा हेर्नुहोस् भिडियो टन्नै छ ठिक। ओ हो हो
हामी कहिले पनि त्यो स्क्याम गर्दैनौँ, फ्याक गर्दैनौँ होइन।
हो
जे हुन्छ यहाँ जेन्युन हुन्छ, ट्रस्ट हुन्छ हाम्रो होइन, विश्वासले हो अगाडि बढ्ने भनेको है।
हजुर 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 हजुर
ढुक्कले हेर्नुहोस् तपाईँले होइन, तपाईँले यहाँबाट तपाईँले 100% दिनु भने हामी 200% दिन्छौँ तपाईँलाई है। यहाँबाट जतिजना अब बाहिर जानुभएको छ होइन, जतिजना अब अब्रोडको लागि जानुभएको छ अहिलेसम्म है, उहाँहरू एकदम खुसी हुनुहुन्छ र म पनि खुसी छु होइन। मैले त भनिसकेँ नि त, मैले धेरै 100मा मैले 100 यहाँबाट स्किलहरू मैले गेन गरेको छु कि है।
अवश्य पनि अब तपाईँले त्यो गरेर चाहिँ युटिलाइज गर्नुहुन्छ भने मैले अवश्य पनि दिएको छु है।
यस, त्यो त
अनि त्यही छ निमा सर, ल हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब सेफ जर्नी निमा सरलाई धेरै धेरै बधाई फेरि वान्स अगेन दुबईमा काम पाउनु भएकोमा है।
thank you sir, thank you, thank you so much sir.
र त्यति उहाँ हुनुहुन्थ्यो निमा सरले। हेर्नुहोस् त, निमा सरले विगत 15-16 महिना जस्तो एसटिएनमा काम गर्नुभयो र साथसाथै उहाँले 2 महिनाको ट्रेनिङ लिएर र विभिन्न ठाउँमा उहाँ अलिक अर्को ठाउँमा पनि गएर ट्रेनिङ लिनुभयो। उहाँको काकाको पैसा त्यहाँ फसेर माग्दाखेरि नदिएको कारणले गर्दाखेरि उहाँले त्यहाँ ट्रेनिङ लिएर र स्टिल एसटिएन आएर उहाँले भनिहाल्नुभयो सबै तपाईँको प्रत्यक्ष अगाडि कुनै पनि हामीले ढाँट्ने छल्ने काम गर्दिनँ। सो सुशिक्षित नेपालको जहिले पनि उद्देश्य भनेको one of the best quality training दिउँ र स्टुडेन्टको मिसन भनेको एसटिएनको मिसन भनेको to change the people's life, मान्छेको लाइफ चेन्ज होस् भन्ने हाम्रो उद्देश्य हो, हो किन भन्नुहोस् न। र त्यही छ, तपाईँले देख्नुहुन्छ होला प्रत्येक शुक्रबार हामीले नयाँ नयाँ भिडियोहरू प्रायः जसो युट्युबमा लगाइरहेको छौँ। विगत लामो समय म बाहिर हुँदादेखि नै, जर्मनी हुँदादेखि नै जब प्लेसमेन्ट गर्दै आएको छ र स्टिल अहिले गरिरहेको छौँ। र अझै हामीले चाँडैभन्दा चाँडै नेक्स्ट विक, अबको 2 हप्ता पछाडि चाहिँ स्टिल हामीले लास्ट टाइम हाम्रो सुसी ट्रेन नेपालकोमा तपाईँको फाउन्डर जुन चाहिँ मोसी सुसी रेस्टुरेन्टको अनर आएर यहाँदेखि हायरिङ पनि भयो थियो। सातजना जस्तो सेफहरू जाँदै हुनुहुन्छ। हेर्नुहोस् त, एसटिएनमा त यस्तो कति हो कति हो। सो एउटै छातामा तपाईँको जब प्लेसमेन्ट, तपाईँको सुसी क्लास, अनलाइन सुसी class, bakery, barista, English class, job placement, होस्टेलको सुविधा छ भने त्योभन्दा बढी के चाहियो? So one more time, सुसी ट्रेन नेपाल भनेको नेपालकै नम्बर वान भनेर हाम्रो निमा सरले भनिहाल्नुभयो। मैले भन्नु र मैले त आफूले आफ्नो मेरो ट्रेनिङ सेन्टर म त्यसरी भन्न चाहन्न, अरूकैबाट तपाईँले सुनिहाल्नुभयो। च्याट जिपिटीमा नम्बर वान आउँछौँ, गुगलमा नम्बर वान, युट्युबमा, तपाईँको गुगलमा, इन्स्टाग्राममा, जहाँ चाहिँ तपाईँ हामी सोसियल मिडियामा त्यति नै एक्टिभ छ। सो अब पालो तपाईँको। तपाईँ पनि निमा सर जस्तै चेन्ज हुन चाहनुहुन्छ, लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। सो ट्रेनिङ लिनुको लागि तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँ फोन नम्बर, त्यहाँ वाट्सएप नम्बर, त्यहाँ लोकेसन छ। र सुसी ट्रेन नेपालमा सेवा सुविधा भनेको सुसी अनलाइन क्लास, बेकरी, बारिस्टा, तपाईँको इङ्ग्लिस क्लास र हट किचनको ट्रेनिङ हुन्छ। सो अझै ढिलो नगरिकन सुसी ट्रेन नेपाललाई कन्ट्याक्ट गरिहाल्नुहोस् र त्यति भन्दै म बिदा हुन चाहन्छु। सो फेरि जाँदा जाँदै तपाईँलाई नेक्स्ट फ्राइडे नयाँ भिडियो हामीले फेरि तपाईँहरूको अगाडि लिएर आउनेवाला छौँ र त्यति भन्दै म बिदा हुन चाहन्छु। So see you on next Friday. त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।